अमेरिकाको एउटा पार्क नै सिल गरेर त्यहाँनिर जमिनमा खोज्ने क्रम भने तीव्र रूपले अगाडि बढाएको छ। तपाईँको जोख्नामा के आउँछ त? ठ्याक्कै भन्नुपर्दा यदि ममता जमिन मुनि राखिएको छ त?
को शव त अहिलेसम्म कसैले खोजी नीति अहिलेसम्म जति गरे पनि खोजेको देखिँदैनन् है। त्यति खोजेर पनि भेटेको देखिँदैनन् भन्छ। तर जन्म कर्म भवि रेखा कर्म उसलाई चाहिँ अलिकति राम्रो ग्रह शुभे नष्ट दष्ट भएर गएको देखिन्छ है। घर परिवारमा पनि राम्रो शुभे नभएको देखिन्छ भनेर भनेछ त हौ बाबु।
आजाग्रीको जोख्नाले के भन्छ त? यतिखेर ममताको शव हराएको महिनौ बितिसकेको छ, तर ममता भने भेटिएको छैन। आखिर नमस्ते गुरुबा।
नमस्ते नमस्ते।
ममता हराएको आज महिनौ दिन बितिसकेको छ, तर उहाँको शव फेला परेको भने छैन। प्रहरीको अनुसन्धानले जुन ममता बसेको घरको भित्तातिर आलो ब्लडहरूको छिट्टा देखिएको थियो र उहाँको श्रीमानलाई पनि यतिखेर अनुसन्धानको लागि राखिएको छ र राखिँदाखेरि उहाँको श्रीमान अपराधी नै हो भनेर प्रमाणित गर्न पनि सकेको छैन। आज अमेरिकाको एउटा पार्क नै सिल गरेर त्यहाँनिर जमिनमा खोज्ने क्रम भने तीव्र रूपले अगाडि बढाएको छ। तपाईँको जोख्नामा के आउँछ त? ठ्याक्कै भन्नुपर्दा यदि ममता जमिन मुनि राखिएको छ त, कि त उहाँलाई हत्या भएको छैन कि मृतक अवस्थामा हुनुहुन्छ कि उहाँ जिउँदै हुनुहुन्छ त? आज बेपत्ता भएको महिनौ दिन बितिसक्दाखेरि प्रहरीको अनुसन्धानमा यतिखेर एउटा पार्क नै सिल गरेर त्यहाँ जमिनमा छेपी पुलिसले खोजिरहेको छ। के लाग्छ तपाईँको जोख्नामा, कस्तो आइरहेछ, बताइदिनु पर्यो आज।
मान्छे त त्यति छैन भन्छ है बाबु।
मतलब ममता यतिखेर जिउँदो हुनुहुन्न जस्तो लाग्छ तपाईँको जोख्नामा, त्यही भन्छ।
मान्छे त कोही कसैले गरेको देखिन्छ त हौ।
मतलब उहाँको शव अहिले कस्तो अवस्थामा छ? जमिन मुनि गाडीको अवस्थामा छ कि?
उहाँको शव त अहिलेसम्म कसैले खोजी नीति अहिलेसम्म जति गरे पनि खोजेको देखिँदैनन् है। त्यति खोजेर पनि भेटेको देखिँदैनन् भन्छ। तर जन्म कर्म भवि रेखा कर्म उसलाई चाहिँ अलिकति राम्रो ग्रह शुभे नष्ट दष्ट भएर गएको देखिन्छ है। घर परिवारमा पनि राम्रो शुभे नभएको देखिन्छ भनेर भनेछ त हौ बाबु।
त्यस्तो गल्ती के काम गरेको रहेछ उसले, त्यस्तो शुभ नहुने, शुभ नहुने?
अब गल्ती त अब त्योभन्दा पहिला पनि धेरै कष्ट कष्ट भएर दुःख दुःख भएर बाँचेको देखिन्छ। कष्ट कर्म ग्रहले गर्दाखेरि भव्य रेखा कर्म कष्ट ग्रहले गर्दाखेरि काहीँ कतै विपत्ता परेको देखिन्छ त हो बाबु।
ठ्याक्कै ममताको आत्मा तपाईँको आँगमा चढाएर हेर्दाखेरि के भन्नुहुन्छ, के भन्छ?
ममताको मेरो आङमा चढेर हेर्दा त उसले भन्छ मलाई यस्तो भयो उस्तो भयो, दुःख परे, दुःखले गएँ म, दुःखले नै यस्तो भयो भनेर भन्छ त हौ।
त्यसमा अब दुःखले गयो, दुःखले गएँ भनिरहेछ। आज उसको जुन बेपत्ता भएको भन्ने मात्रै खबर छ होइन? आज लगभग महिनाौ दिन बितिसक्यो भेट।
लगभग लगभग महिना दिन बित्यो, अहिलेसम्म उसको लास फेला परेको छैन। उसलाई मारो भने एकान थाहा छैन। अलिकति दुःख छ, अलिकति दुःखको घाडीमा परेर गएको छ है। अब कहिले काहीँ मोड हरन हुन्थ्यो, कहिले काहीँ कहाँ जाउँ के गरौँ कसो गरौँ हुन्थ्यो, कहिले आत्माले अशान्ति हुन्थ्यो, कहिले त बोलेको अशब्द कर्म कष्ट ग्रहले गर्दाखेरि पनि राम्रो शुभे पाउँदैन थियो है।
मतलब ममताले बोलेको बोलीमा चाहिँ अरूलाई नै नराम्रो हुन्थ्यो।
अरूलाई नै नराम्रो हुन्थ्यो। उसले गरेको कामको कार्यमा उसलाई कहिले पेट दुख्ने, कहिले नौनारी गल्ने, कहिले सोला हान्ने, कहिले त उसको धेरै दुःखीको कहानी धेरै छन् भनेर भनेछन् त है। काहीँ कतैतिर उसको अहिलेसम्म फेला पर्नलाई गाह्रो छ भनेर भनेछ त हौ। लास त फेला परेको त देखिँदैन त हौ।
कहिलेसम्ममा फेला पर्छ होला? यतिखेर त्यहाँ अमेरिकन पुलिसहरूले खोजिरहेको छ।
अब पछिसम्म फेला पर्दै जान्छ, बिस्तारी बिस्तारी फेला पर्दै जान्छ त हौ बाबु। उसलाई कसैले आत्महत्या गरेको देखिन्छ त हौ।
के लाग्छ यो उहाँको शव फेला पार्नको लागि चाहिँ कति दिन कति महिना लाग्ला?
अब उहाँको शव फेला पार्नलाई यो दिन भनिँदैन, एक दिन फेला पार्छ है बाबु। फेला पार्नलाई चाहिँ गाह्रै पर्छ, तर खोज्दै सोध्दै हिँड्दाखेरि फेला पार्न सक्छ है। अब उसलाई अलिकति कहिलेकाहीँ मनले अलिक खुलदुल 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 हुने, कहिले पेट दुख्ने, कहिले शरीरमा कहिले बाधा हुने, कहिले आँटे चिताको कामहरू नपुग्ने, कहिले त त्यस्तो हुँदै पो जान्छ भन्छ त हौ बाबु।
अब उहाँको परिवारजनहरूलाई चाहिँ लगभग ममतालाई कहिले भेटिन्छ र कहिले भेट्न पाउने भन्ने चाहना भइरहेको हुन्छ होइन?
त्यो त बाबु हामी त भन्न सक्दैनौँ हौ, हामीले भन्न।
तर यतिखेर उहाँको आमाहरूले अब नानी कहाँ गयो भनेर खोजिरहँदाखेरि नै त्यहाँको जुन प्रहरीहरूले पनि खोजिरहेको छ होइन?
अब खोज्दै सोध्दै जा बाबु, दायाँ बायाँ कतैतिर खोज्दै सोध्दै जानु, कुनै खोलाको डिल किनारमा लगेर कतै पो देखिन्छ बाबु। उसले भनेको कार्यमा असफल ज्ञान पाउँदैन। म त कालको बाटो पाएँ, म यस्तै भएर तडपी तडपी मर्नु पर्यो भनेर भनेका छन् है।
यतिखेर उसको शव तपाईँको जोख्नामा कस्तो अवस्थामा देखेको छ? मतलब
अब त उसको शव भनेको त यो त
जङ्गल, खोला, बगर, कुनै
खोला नाला भई बगारामा पो देखिन्छ त हौ बाबु, खोला नाला भई बगैँचामा पो देखिन्छ त हौ।
खोला पनि बगेको छ, बगैँचा पनि देखिएको छ, कुनै पार्कतिर त होइन?
सबै होइन होइन होइन, त्यहाँ एउटा रुख हाँगा खोला नाला भई बगैँचामा पो देखिन्छ त हौ बाबु।
यो चाहिँ कस्तो त्यहाँको प्रहरीले भेटाउँछ कि स्थानीयहरूले थाहा पाउँछ, कस्तो के छ भन्छ
अब त्यो खोज्दै सोध्दै जाँदाखेरि बिस्तारी भेट्दै जान्छ हौ, बिस्तारी बिस्तारी भेट्दै जान्छ भन्छ है।
गुरु? अब ममताको लागि धेरैले लागि परेको छ होइन, धेरै मिडिया, प्रहरी प्रशासन, हरेक मान्छेहरू लागि परेको छ। अब यतिखेर उसको श्रीमानलाई चाहिँ पक्राउ गरेको छ। अब पक्राउ गर्दाखेरि उसलाई अपराधी हो भनेर ठहर गर्नै गाह्रो भएको छ, किनभने अब ममताको शव नै भेटेको छैन नि त होइन? भित्री तपाईँको आत्मामा तानेर भन्दाखेरि
अब उहाँलाई त ठडाउनु बिचरा ऊ पनि दुखी हो, उसले नै मारेको हुँ भनेर चाहिँ भनेका छन् क्या हो।
होइन, अहिलेसम्म भनेकै छैन।
अब यो भन्न सकिँदैन है बाबु, ऊ दुःखको घारीमा छ, दुःखै पाएर बसेका छन्। उसले गरेको कामको कार्यमा सफल पाएन, त्योभन्दा पहिला यिनीहरूको विवादमा परिरहँदो रहेछ, झैझगडा परिरहँदो रहेछ है। त्यस्तै त्यस्तै भएर त्योभन्दा पहिला पनि ऊ घरबाट बाहिर निक्लेर हिँडेको पनि पो देखिन्छ त हौ बाबु।
ममता के उसको श्रीमानले नै यो यस्तो ठुलो अपराध गरेको जस्तो लाग्छ? जोखिममा आउँछ के छ
होइन होइन होइन, आउँदैन आउँदैन, त्यस्तो हामीहरूले भन्न मिल्दैन है बाबु। उसको दायाँ बायाँ कतैतिर कतैतिर खोज्दै सोध्दै जानु, भेट्न सकिन्छ है।
गुरु? अब यो ममताको शव भेट्नलाई पनि त टाइम लाग्छ भन्नुभयो, ठ्याक्कै 1 2 3 4 5 कति महिना जति लाग्ला
अलिकति टाइम लाग्छ, तर भेट्न चाहिँ भेट्छ है। अब त्यो भन्न सकिँदैन, भेट्न चाहिँ भेट्छ है।
भेट्नु चाहिँ भेट्छ है?